आज चाहिँ हामीले सेलरोटी बनाउनको लागि अघिल्लो दिनबाटै पिठो सिठो कुटेर अनि त्यसपछि यहाँ पिठोमा मिसाउनको लागि घिउ खराउनु लगाएको। अनि घिउ खराएर चाहिँ चिनीमा एकछिन चिनी, घिउ अनि त्यसपछि पिठो, चामलको पिठो मुछ्न लगाएको। पहिला सुरुमा चाहिँ पानी नहालिकन यसरी राम्रोसँग मिक्स गर्न पर्दो रहेछ। मैले नि फर्स्ट टाइम देखेको, मम्मीले गराइदिनु हुन्थ्यो अघि पछि। मैले भिडियो बनाउने सोर हुन्थेन, पहिला पहिला युट्युब चलाउनु थिएन नि त, त्यही भएर। अनि अहिले चाहिँ भिडियो बनाउँदाखेरि थाहा पाएँ। अनि अहिले चाहिँ घिउ, चिनी अनि पिठो मिक्स गर्दै हुनुहुन्छ। पिठो चाहिँ बिस्तारै बिस्तारै थोरै थोरै गरेर राखेर मुछ्ने रहेछ। अनि हामीले चाहिँ यो पिठोमा केही पनि मिसाएनौँ त्यस्तो, त्यही हो ल्वाङ सुकमेल। अनि त्यसपछि यो ल्वाङ र सुकमेललाई मिक्सरमा मिक्स गरेर अलिअलि धुलो बनाएपछि त्यो फेरि यो के भन्नु यसको नामै आउन, मरिचको धुलो पनि थियो मसँग, त्यो पनि राखेर पिठोमा चाहिँ मिक्स गरेको। खासै धेरै त गराएनौँ, अलिअलि मात्रै राखेको, बास्नाको लागि मात्रै। हाम्रो चामलको पिठो चाहिँ 2 पाथी जति छ, मिलमा पिसेको, ढिकीमा पिस्ने भनेको, तर ढिकीमा पिस्न गएनौँ, त्यही भएर मैले भिडियो पनि बनाएन। दर्शन नमस्ते अनि गुड मर्निङ साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वागत छ मेरो ट्रियासर ब्लग्समा। अनि आज चाहिँ दसैँको अघिल्लो दिन हो। अनि त्यसपछि मैले चाहिँ अहिले चाहिँ 7:30, 7:25 भयो होला, भएको थियो अघि भर्खर हेर्ने 7:25 भएको थियो। अनि भर्खर चिया खानु भएको छु। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म माथि गएर बोल्न सक्दैन कि मम्मीको अगाडि, त्यही भएर म कोठाभित्र बोल्दैछु। अनि त्यसपछि आज चाहिँ मैले सेलरोटी बनाउनु लागेको। मैले अघि नै देखाइसकेँ नि हजुरहरूलाई हामीले सेलरोटीमा के के राख्यौँ भनेर, तर पुरा पुरा खिच्न पाएन कि मैले खाना बनाउनु लागेको थिएँ हिजो बेलुका, त्यही भएर पुरा खिच्न पाएन। अनि त्यसपछि सेलरोटी चाहिँ मैले बाहेक अरूले बनाउनु जान्नुहुन्न यो घर। मम्मीले चाहिँ अलिअलि बनाउनुहुन्छ, तर त्यस्तो उ गरेर बनाउनु जान्नुहुन्न अरे। अहिलेसम्म मैले देखेको पनि छैन मम्मीले सेलरोटी बनाएको म आएदेखि। अनि मसैले बनाएको छु अहिलेसम्म। अनि खासै त्यस्तो राम्रो गराउनु त जान्दैन मैले पनि। सबै उसहरू अट्कल्नी, चिनी, घिउ, तेल यताउति क्या सबै अट्कल्नी मम्मीले हो, मैले चाहिँ बनाउने मात्रै हो। मलाई चाहिँ अत्कल्न आउन्न फेरि। अनि हजुरहरूलाई पनि तिहार लगाइसकेको होला। भन्नाले हाम्रो खासै तिहार त छैन, तर खाना बस्न त हुन्छ नि, त्यही भएर हामीले चाहिँ रोटी बनाउनु लगाएको सेलरोटी। अनि त्यसपछि रमाइलो हुन्छ, टिका लाउन नपाए पनि सबैजना बसेर खाने रमाइलो गर्ने गर्दाखेरि ठिकै हुन्छ होइन। त्यही भएर हामीले चाहिँ सेलरोटी बनाउनु लगाएको। मेरो चाहिँ धेरै पिम्पल्सहरू पनि आइरहेको छ अहिले फेसमा, धेरै के हो के हो भइरहेको छ। तर मलाई धेरै क्रिम लाएर यताउति गरेर भन्नुहुन्छ, तर मैले केही क्रिम लाउन हजुरहरूलाई त थाहा छ है, मलाई केही पनि लाउन फेसमा। अनि ल अब चाहिँ अहिले सेलरोटी बनाउँदाखेरि भेटौँ ल त। मैले चाहिँ रोटी हाल्न सुरु गरेँ। अनि यहाँ मम्मीले तेल हालिदिनु भयो रहेछ। अनि मैले यहाँ साइकलको घन्टी राखेँ, साइकलको घन्टीमा सजिलो हुन्छ क्या, त्यही भएर। अनि तेल चाहिँ जेठ महिनामा राखेको, जेठ महिनामा जन्मेको मान्छेले राख्यो भने तेल फारो हुन्न अरे, त्यही भएर मम्मीले राखिदिनु भएको। अनि ट्राइपड यहाँ राखेको छु, यहाँबाट खिच्ने भन्दै। अनि यो चाहिँ फर्स्ट रोटी चढाउनको लागि पानी हो। अनि यहाँ चाहिँ सेलरोटी बनाएर राख्ने भाँडा हो। अनि यो अब चाहिँ यो मुछ्ने हो मजाले, यो तेल खरिनसम्म। अनि यो चाहिँ तात पानी राख्दै मुछ्दै गर्ने हो। अनि सेलरोटी बनाइसकेपछि यो सुपोमा राख्ने हो। हाले होइन? फर्स्ट रोटी टिङ्लिङ्ग पऱ्यो। मेरो चाहिँ फर्स्ट रोटी कहिले पनि राम्रो हुन्न। अनि मलाई फेरि त्यो उसले बाबुमा कहिले पनि मलाई त्यो बोतलहरू काटेर क्या त्योमा बनाउनुहुन्छ नि, मलाई चाहिँ कहिले नै आएन क्या त्यो बनाउन। झन् जान्दै जान्दैन म त्यस्तो बनाउन, बरु हातले नै बनाउने। हातले पोल, हातमा कति पोल्छ अहिले हेर्दै जानु होला। मेरो चाहिँ जहिले नि पोलेकै हुन्छ क्या त्यो, हातहरू डढेकै हुन्छ क्या यस्तो रोटी बनाउने बेलामा। जहिले सानो भयो भने पोलेकै हुन्छ। पहिलो रोटी चाहिँ पानीमा राख्ने। सुरुमा नै राम्रै भएछ।
अब केही ल्याइदिनु भएको छैन, राख्नु। ल्याइदिउँ?
हुँदैन।
यो दाउरा ल्याइदिउँ, पछि
के भनेको रोटी फेरि? ओए।
के भयो?
यहाँ यसो यसो गर्दा झन् फुट्ट खसेको क्या त्यो।
ला हो यो राख्छु। अब आउनु पर्छ है।
तपाईँ झन् कति राम्रै देखिनु भयो। अलि मिलाएर राख्नु, त्यस्तो त भाँचिन्छ।
कस्तो मिलाएर?
ऊ त्यो यतातिर साइडमा आहा।
कुन?
उयो बिचको तलको।
आइछ कहाँ खाउन पर्छ तिमीले लिन्छ।
किन जति गुलियो मन पर्दैन कि अन्त ठिकै होला होइन?
7:30 बजी हाल्न लगाएको रोटी अहिले 10 बज्यो। 10 10वटाको उस राखेको छु। 10, 20, 30, 40, 50, 60, 70, 80वटा हालेँ बल्ल। बाफ्रे कहिले सक्ने हो, अझ यत्रो छ। 11 बज्नुलाई बल्ल सक्यो। ओइ बल्ल सक्यो, 11 बज्न 10 मिनट सक्यो, बल्ल सक्यो रोटी। आया आया धो गयो, मुख धोएको भर्खर। दुई पाठी चामलको 120-25वटा बन्दो रहेछ। केटाकेटीले खायो अघि नै। अब चाहिँ खानासाना खाने हो, कल्पनाले पकाउनुपर्छ। तरकारी चाहिँ उसको के भन्छ अरे, हिउँदे सिमीको बनाउनुपर्छ क्या। अनि आज चाहिँ अलिकति सामानहरू किनमेल गर्नलाई बजार जान छ। अहिले चाहिँ भिडियो बनाउन, अहिले बजार गएपछि गराउँछु है। हामी चाहिँ लाग्यौँ बजारतिर। बाबु आऊ। मिउ मिउ। हामी चाहिँ यहाँ घुम्तीमा आइसक्यौँ। कस्तो ठुलो छ यहाँ उसको झाङ। एउटाले उता कुरेर बस्यो, एउटा ल त्यहाँ त कुरेर बस्यो। एउटा चाहिँ दौडिसक्यो त्यहाँ। यो सर्ट त कस्तो नसाकै बाबुलाई। हजुर रोक्नु है अहिले। छिटो छिटो मिउ।
मेगिन आऊ आऊ आऊ, छिटो आऊ, छिटो छिटो आऊ, छिटो आऊ, छिटो आऊ। उइ हामीले चाहिँ अस्तिको रोयल पोयल सामानहरू लिन जानु लागेको, कुनै कुनै सामानहरू लिएको थिएन, अहिले बिग्रिन्छ भनेर। अनि भोलि फेरि तिहार, भोलिको दिन फेरि भ्याइन्न, केही सामानहरू लिन जानु गएर भ्याइन्न, त्यही भएर अहिले हिँडेको। बाबु बाबु नमस्ते गर्नु नि त, यता यता यता। उसलाई ठुलो मम्मीलाई पनि नमस्ते गर्छ। सेतो कुर्ता सेतो स्वेटर कस्तो देखेछु म अरे के। आयो आँखामा पुरा घाम।
Hello hi, happy Deepawali. अनि के भन्ने अरे?
के भन्ने रे भन्न, तँलाई जे जे भन्नु
म त अनि म भन्दैन त।
यो लुखुरीहरू कति ढिलो गरेको र यहाँ आधी घन्टा भइसक्यो हामी यहाँ बसेको।
यो सानो होइन यो माथिको। ए दसैँमा हामीले किनिदिएको क्या त्यो। अँ
बा स्याहार्नु त ठुलो थियो नि त्यति बेला।
अनि
पुन्टु
होइन तिमीलाई ठिकै भयो तिमीलाई फेरि
पुन्टु अझ के गरेको नि खुट्टा?
डिस हानेको क्या डिस।
ए ल ल हिँड छिटो, हिँड हिँड हिँड।
नि हो। हाई।
हाम्रो टिम चाहिँ आज बजार हिँडे। अँ उतै हो।
अस्तिको भिडियो यसरी गर्नुभयो?
अँ
खै त मलाई थाहा छैन।
भर्खरै लगाएको थिएँ मैले तपाईँको मोबाइलमा। कति राम्रो हिमाल देखेको क्या त्यहाँ, टाढादेखि फेरि देखिन्न। माछा, यो त जुङ्गे माछा रहेछ यो त। भर्खर आइपुग्यौँ, कल्पना अझै आउनुभएको छैन, किनमेल गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ ढौ भएर आएको। म हजुरहरूलाई देखाउँछु के के किने मन त। ओइ थाकेको छैनस्?
थाहा यता गाला कस्तो भयो?
मेरो अनुहार कत्रो परो देखेको बाफ्रे।
औँला चुतिल्ला।
औँला चुतिन लाग्यो समात्दा समात्दा सामानहरू। आज चाहिँ हामीले के के सपिङ गऱ्यौँ भन्दा अदुवा सपिङ गऱ्यौँ। यो चाहिँ बदम हो, आधा किलो लिएको बदम। अनि यो चाहिँ फुरुल्ला हो, यो चाहिँ यस्तो कलरको, यस्तो कलर कलरको रहेछ आजको चाहिँ। अनि यो चाहिँ ऊ छ लभवाला, लभ आकारको। अनि यो चाहिँ ढुङ्ग्रो लिएको हो। अनि यो चाहिँ रोटीमा हाल्ने घिउ हो, रोटीमा हाल्ने घिउ हो यो चाहिँ।
माछा।
अनि यिनीहरू त माछा हो। यो एउटा हल्ला नगर न बा हो। यो चाहिँ एउटा तल घरको लागि हो, यो चाहिँ माथि घरको लागि माछा। अनि यो फेरि तल कल्पनाले किन्नुभएको रङ्गोलीको लागि, अस्तिको रङ्गोलीको भनेको त अस्तिको टिका लाउनको लागि रहेछ। अनि यो चाहिँ रङ ढोकामा उस गर्ने क्यान्डल। अनि यो चाहिँ रङ्गोलीको लागि कलरहरू। अनि त्यसपछि यो झिनिया, यो स्याउ, यो पापड, अनि त्यसपछि यो दुईटा प्राउन। यति हो आजको सपिङ।
त्यो पनि 1000 रुपियाँ सिक्दियो।
हामी चाहिँ घर आइपुग्यौँ अहिले। अनि अलि उज्यालो गराउनु पऱ्यो नि होइन, पर्दा खोलेर। ल अब चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्छु। अनि त्यसपछि राम्रोसँग तिहार मनाउनु होला। ह्याप्पी तिहार।
स्टे सेफ स्टे होम भन्ने आफै डुल्ने, बिना काममा कहाँ डुलेछ है, हामी पनि काममै गएको। ल भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Bye bye, take care, happy Tihar फेरि पनि। हामी बजारदेखि आउँदा त मम्मीले यहाँ झिनिया फुराउन लाग्नुभयो रहेछ। अनि मम्मीले चाहिँ झिनिया फुराउनु भयो, अनि मैले चाहिँ ढुङ्ग्रो फुराउनु लगाएको। ढुङ्ग्रो पनि फुराइयो, झिनिया नि फुराइयो, भोलिको काम हल्का भए नि कम भयो। माला नि बनाइसक्नुभयो कल्पनाले राति राति। यो ठुलो चाहिँ मामाको लागि, मामा मोटो हुनुहुन्छ। यो चाहिँ जेम्सको लागि, यो दुईवटा भाइको लागि। बाहिर झुन्डाएर राखेको।